श्री स्वस्थानी व्रतकथा अध्याय 9। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहनु भएको छ। जबसम्म सतीदेवीको मृत देह रहला तबसम्म शिवजी भ्रमण नै गरिरहनुहुनेछ। अब हजुरको मायाले माखा वा झिँगा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाई पतन गराइदिनुहोस्। सकल देवताको यस्तो बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउँला, यसमा शङ्का नगर। अब तिमीहरू अमरावती जाहो। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत गरी प्रणाम गरी आफ्ना आफ्ना लोकतर्फ लागे। अनि विष्णु भगवानले आफू मायाद्वारा झिँगा उत्पन्न गरी औँसा पारिदिनुभयो। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही शिवजीले एक एक स्वयं लिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गुह्यपतन भयो। नेपाल पीठ गुहेश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपाले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वर प्रसन्न भई सत्यत्रेता द्वापर र कलि यी चार युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिव शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि कामरूपमा पुग्दाखेरि छाती पतन भयो। कामरूप पीठ कामाक्ष देवी, कीर्ति योगिनी, चक्रधरेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहे। त्यस पुण्यभूमिमा यक्षगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मत्स्य पातालमा सदा यक्षगणहरूका नामले विख्यात हुनेछौ भनी वरदान दिए। फेरि पौरवबन्धमा गएर दाहिने कान पतन भयो। पौरवबन्ध पीठ अम्बिका देवी, चन्द्रयोगिनी, धनेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहे। त्यस पुण्यभूमिमा दैत्यगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणहरूलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, श्रमधारेश्वरी महादेव उत्पन्न भई शिवशक्ति स्वरूपाले रहे। त्यस पुण्यभूमिमा किन्नर गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि हवस् भनी वरदान दिइन्। फेरि कनौजमा पुगी अङ्गको छाला पतन भयो। कन्याकुञ्ज पीठ सफलता देवी, झाकेश्वरी योगिनी र दुधेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहे। त्यस सिद्धिभूमिमा रावण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णदेवी, कपालकुण्डमा योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपाले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगान कहिले नचुकोस् भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दाखेरि दाहिने कान पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी, एकाक्षी योगिनी, निद्रापतेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस पुण्यभूमिमा राधिका आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाहिने अनुकूल रहून् भनी वरदान दिइन्। फेरि चामुण्डा चलमा गई बाहु पतन भयो। चामुण्डा चल पीठ पुकम्बी योगिनी र चामुण्डा देवी र इच्छा बिरुकेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दाखेरि बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुधेश्वरी महादेव उत्पन्न भइन्। शिव शक्ति स्वरूपाले रहन पुगिन्। त्यस पुण्य भूमिमा कर्णवीर आदि श्यामसान आएर तपस्या गर्न थाले। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकहरूको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टामा पुग्दाखेरि घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी र महाकालेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन् भन्ने हुन सके भनी वरदान दिइन्। फेरि त्रिवेश्वरतामा पुगेर मलद्वार पतन भयो। त्रिवेत पीठ महाकाली देवी र विकट दन्त योगिनी त्रिपुरा सुन्दरी महादेव उत्पन्न भई शिव शक्ति स्वरूपाले रहन पुगे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिए। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने बाहु पतन भयो। कैलाश पीठ पार्वती देवी अग्निका योगिनी विश्वेश्वरी महादेव उत्पन्न भए शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरेपछि ईश्वरी प्रसन्न वर भएर वरदान माग भनी ब्रह्माले तिनै लोकका सृष्टिकर्ता हुन पाऊ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मा योगिनी स्वरूपाले रहिन्। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योगिनी मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर चन्द्रे दक्षिणी नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रदेवी सिद्ध योगिनी प्रकाशेश्वरी महादेव उत्पन्न भए शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस पुण्य भूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिगम्बर स्थितिमा रहन सके भनी वरदान दिइन्। फेरि केदारनाथमा गएर देब्रे हात पतन भयो। केदारनाथ पीठ केदारेश्वरी देवी र चामुण्डा योगिनी कोटेश्वरी महादेव उत्पन्न भए शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस सिद्ध भूमिमा एकादशमा रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरी तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दाखेरि तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी र कमलेश्वरी महादेव उत्पन्न भए शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस सिद्ध भूमिमा अष्टवासु आएर षडशोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र अष्टवसुले हामीहरूको वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीहरूले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी र गोरक्षा योगिनी हाटकेश्वरी महादेव उत्पन्न भई शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस पुण्यभूमिमा नागहरू आएर नाना रत्न माणिक्य मणिमाणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्दाखेरि नागले समस्त पालहरूको अधिपत्व प्राप्त गर्न पाऊँ भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जलन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जलन्धर पीठ जालपा देवी र ज्वालामुखीको योगिनी पिशाचेश्वरी महादेव उत्पन्न भए शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस्ता सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनु मेरो दुध दही घिउ मल मूत्र सधैँ पवित्र बनिरहोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केशहरू पतन भए। कुशलान्त पीठ भूतघण्टा योगिनी क्षीरेश्वरी महादेव उत्पन्न भए शिवशक्ति स्वरूपाले रहे। त्यस मोक्ष भूमिमा अग्निदान्यादि 27 नक्षत्र आएर भक्तिभावका साथमा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन् र नक्षत्रले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे।
ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लवीरमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवीर पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहे। त्यस द्वादश दित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। द्वादशादि दैत्यले हामी 12 महिनामा अधिपति रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी र ललिता योगिनी र मातेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान मागिन्। राशिहरूले मनुष्यहरूमा हाम्रो अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी र एक जङ्ग योगिनी योगेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस सिद्ध भूमिमा वृकुट भावदी योगिनीहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्दाखेरि ती योगिनीहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अष्टहासमा पुगेर तल्लो दाँतहरू पतन भए। अष्टहास पीठ भ्रामरी देवी र शङ्खधारा योगिनी शतभूतेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस सिद्ध भूमिमा बागमती आएर नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरी तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगिनी देवी र पिङ्गला योगिनी बुधराधेश्वरी महादेव उत्पन्न भई शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस पुण्यभूमिमा आई काश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्दाखेरि ती ऋषिहरूले चारै वेद हाम्रो अधीनमा रहन भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण बणेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस सिद्ध भूमिमा श्री कृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनी श्री कृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर कथा सतीदेवी अङ्गपतनं नाम नवम अध्याय।